ओके, अब न्यान्सीजी कस्तो लाग्यो आज रेशम फिल्म हेरेर? कतिको फिलिली हुनुभयो?
फेरि पनि फिलिली भइयो, एकदमै राम्रो छ मुभी। म सबै सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु होइन। यो मेरो फ्यामिली सानो हाम्रो फुपूको छोरा हो रौनक दाई चाहिँ, अनि भाउजू सुपुष्पा भाउजूको मुभी फर्स्ट टाइम उहाँको एक्टिङ हेरेँ, एकदमै राम्रो लाग्यो होइन। धेरै नै अगाडि बढ्नुहोस् भनेर शुभकामना दिन चाहन्छु र दर्शकहरूलाई धेरै नै माया गरिदिनु हुन पनि अनुरोध गर्दछु। एउटा सन्देशमूलक, एन्टरटेनिङ र फ्यामिली मुभी छ, पक्कै पनि धेरै नै राम्रो छ, हुनेछ।
कतिको हाँस्नुभयो? फिल्मले एकदम धेरै हँसाएको थियो होइन?
हजुर, कमेडी साथसाथै सिरियस इस्युजमा पनि एकदमै सब्जेक्ट एकदम स्ट्रङ छ होइन। सो त्यो कनेक्ट हुन्छ अडियन्सेसहरूसँग, रेजोनेट गर्न सक्ने खालको मुभी छ। हाँसोको साथसाथ हल्का आँसु पनि आउँछ, आमाको मन होइन, त्यहाँ सबै कुरा इमोसन्सहरू बाँधिएर देखाइएको छ, प्रस्तुत गर्नुभएको छ। एकदमै राम्रो मुभी।
ओके, अब जस्तो भनौँ न फिल्मले अब एउटा अमेरिका जाने कथा उठाएको छ, डिबीको कुरा छ, तपाईँले कहिले डिबी भर्नुभयो कि भएन रहेछ?
म पहिलो कुरा म 2016-17 मा म आफै पनि 5 वर्ष अमेरिका पढेर आएको हो होइन। अनि म मिस नेपाल, हजुर मेरो बच्चैदेखिको सपना चाहिँ मिस नेपाल, नेपाललाई चिनाउनु थियो कि। अनि तर म आफ्नो कम्युनिकेसन स्टडिज यसरी नै पब्लिक स्पिकिङ, एउटा पब्लिक फिगर बन्नको लागि धेरै नै पढ्नुपर्छ, मासमा बोल्ने छुट्टै स्वभाव हुन्छ भनेर त्यो सिक्न मन थियो, पढ्न मन थियो। अनि म विदेश गएँ, अमेरिका गएँ। अनि 5 वर्ष म फर्केर आउँछु नै भन्ने थियो। म भिजा एम्बेसीमा पनि म 5 वर्षपछि आउँछु, म मिस नेपाल हुन्छु भन्ने नै थियो। त्यो ठाने पनि म फर्के पनि अहिले म आफ्नै देशमा एकदमै प्रगति गरिरहेको छु। स्टेप्सहरू सानो सानो स्टेप्स टेकिरहेको छु। मिस नेपाल भए पनि भर्खरै एउटा मुभी बाह्र गाउँ पनि सुपरहिट मुभीको पार्ट पनि भएँ होइन। सो मलाई त खुसी लागिरहेको छ। म अलरेडी पनि इन्सपायर्ड यो मुभीबाट चाहिँ धेरै युथहरू हुनुहुन्छ, तर ममा चाहिँ पहिलादेखिकै माइन्डसेट चाहिँ आफ्नै देशमा केही गर्नु थियो। सो यो मुभीबाट चाहिँ त्यो लेसन पनि धेरैमा सम्पूर्णमा पुग्नेछ भन्ने पनि आशा छ होइन। एकदमै राम्रो छ।
ओके, तपाईँलाई हुन त बाह्र गाउँको लागि अब सुपर डुपर हिट भयो होइन, बधाई छ त्यसको लागि, हामीले बधाई दिन नि पाएका थिएनौँ होइन।
होइन, thank you, thank you so much.
अब के छ अब यसपछि हामीले न्यान्सीजीलाई चाहिँ केमा अब हेर्न पाउँछौँ?
आशा गर्दछु धेरै राम्रो प्रोजेक्टमै अब गरेपछि राम्रै गरौँ भन्ने चाहना छ। 2082 सालमा चाहिँ पक्कै पनि हजुरहरूले बिग सिनेमामा ठुलो हलमा हेर्न पाउनुहुनेछ होइन। दुई तिन चारवटा मुभीको अफर पनि आएको थियो, झुटो बोल्दिनँ, तर राम्रो अपर्च्युनिटी एउटा बाह्र गाउँ जस्तै राम्ररी डेब्यू भएपछि त राम्रै क्यारेक्टर अगाडि लगिराखौँ भन्ने हुन्छ नि त। सो त्यही हो, म 2082 सालकोमा धेरै राम्रो आशा र कामना गरिरहेको छु होइन। हजुरहरूले पक्कै पनि देख्न पाउनुहुनेछ मलाई।
जस्तो बाह्र गाउँ 2 बन्ने पनि कुरा छ होइन, के हामीले तपाईँलाई अब बाह्र गाउँ 2 मा देख्न पाउँछ कि पाउँदैनौँ बन्ने कुरा छ, के हुँदैछ केही थाहा छ?
त्यो त विराज सरलाई नै सोध्नुपर्छ होइन। विराज सरको ठुलो मुभी बाह्र गाउँ पक्कै पनि ब्रान्ड 2 पनि आउने छ होला होइन, उहाँले खुलाउनु भएको छैन। बाह्र गाउँमा देख्नु भएको छ भने त बाह्र गाउँ 2मा पनि म हँसाउन त हुन्छु नै। दर्शकहरूको लागि धेरै नै मन पराउनु भएछ मेरो क्यारेक्टर पनि, अनि म त्यस्तो निराशा चाहिँ पार्दिनँ।
त्यहाँ अब जस्तो विराज दाई तपाईँको जोडीको रूपमा हुनुहुन्थ्यो होइन, समीरजीसँग खेल्न कतिको मन छ? दुईमा त सम्भव त हुन्छ कि हुँदैन होइन,
समीर जे नि हुनसक्छ होइन, जे नि हुनसक्छ। समीर अब अपकमिङ उसको बलिदानको लागि पनि धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु होइन। समीर पक्कै पनि ट्यालेन्टेड आर्टिस्टसँग काम गर्ने कसको चाहना हुँदैन होला होइन। आशा गर्छु भन्छु, होपफुली होइन, हेरौँ बाह्र गाउँ 2मा अब विराज सरकै हुन्छ कि ट्विस्ट आउँछ कहानीमा, त्यो पनि त हुनसक्छ होइन, त्यो नि हुनसक्छ।
लभ ड्रामा कसको हुन्छ?
हजुर,
बाह्र गाउँ जसरी चल्यो त्यसरी नायिकाहरू चाहिँ चलेन भन्ने कुरा थियो। के लाग्छ तपाईँले चाहिँ यो कुरालाई कसरी लिनुभएको छ?
यो भनाइ चाहिँ मैले सुनेको छैन। जति पनि दर्शकहरूको माया मैले कमाएको छु होइन, म त्यतिमा अति नै आभारी र खुसी छु भन्छु। किनभने मैले सोचेको थिइनँ एउटा स्क्रिनमा सुपरस्टार विराज सर होइन, अपकमिङ अब समीरको धेरै हाइप थियो, हुन पनि हो होइन, अब फिमेल आर्टिस्टहरूले धेरै पाएन भन्ने हल्ला, तर मलाई चाहिँ कस्तो, मलाई चाहिँ धेरै नै माया कमाए जस्तो लाग्छ, धेरै नै सम्मान पाए जस्तो लाग्छ। किनभने त्यस्तो ठुल्ठुलो नायिका नायकहरूसँग स्क्रिन सेयर गरेर पनि नोटिस हुनु, अडियन्सहरूले मेरो क्यारेक्टरलाई याद गरी गरी त्यसमा विभिन्न प्रकारको टिकटकदेखि लिएर होइन मेसेजेस गर्नु नै, त्यतिमै म खुसी छु। मेरो सुरुवात एकदमै राम्रो भएको छ। पक्कै पनि अरू अरू मुभीबाट चाहिँ त्यो कमेन्ट पनि आउँदैन होला।
तपाईँलाई हामीले त्यति बेला त्यस्तो धेरै कुरा गर्न पाइएन होइन, हल रिपोर्टिङ यताउता दसैँको माहौल थियो, तपाईँलाई विशेष गरी कस्तो प्रतिक्रियाहरू आएका छन्? अब त्यो फिल्म आएकै भनौँ न अब 5-6 4-5 महिना भइसकेको छ। तपाईँहरूलाई पक्कै हेर्न पनि दर्शकहरू वेटिङमा हुनुहुन्छ होला, के भन्नुहुन्छ त्यसमा?
दर्शकहरूलाई म त पहिला सर्वप्रथम त मेरो त्यो क्यारेक्टरलाई अप्नाएर यति धेरै माया गरिदिनु भयो, बाह्र गाउँबाट मेरो डेब्यू भएको छ होइन, म धेरै नै आभारी छु, खुसी छु। त्यसको साथसाथै अब पछि अझै धेरै मेरो अपकमिङ मुभिजहरू आउँदैछ, आउँछ पक्कै पनि, आउँदैछ अझै के भनौँ होइन, आउँछ पक्कै पनि। त्यसमा हजुरहरू निराश हुनुहुन्न, हजुरहरूले अझै धेरै देख्न पाउनुहुन्छ मलाई र मेरो अब क्यारेक्टर्सहरूलाई। के भन्न चाहन्छु कि पेसेन्टली वेट गर्यो भने फल पनि मिठो हुन्छ र मैले I hope I will never let anybody down होइन, सबैलाई म प्राउडै गर्न चाहन्छु मेरो कामबाट पनि, त्यही नै भन्न चाहन्छु।
यो अब अन्तिममा जस्तो अब यो फिल्ममा हाम्रो के भन्छ विनय दाई हुनुहुन्छ होइन, सुपुष्पाजी, कामेश्वरजी, कस्तो लाग्यो उनीहरूको अभिनय कस्तो लाग्यो तपाईँलाई चाहिँ? म चाहिँ यो क्यारेक्टरमा म पनि खेल्न पाएको भए भन्ने चाहिँ केही भएको छ?
उहाँहरू सबैले, सबै आर्टिस्टले धेरै नै राम्रो काम गर्नुभएको छ। रौनक दाई चाहिँ मेरो फुपूको छोरा, सुपुष्पा भाउजू भन्छु म होइन, भाउजूको पहिलो प्रोजेक्ट हेरेँ मैले, एकदमै राम्रो काम गर्नुभएको छ। हरेक कलाकारले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँहरूले यति जस्टिस दिनुभएको छ कि त्यो क्यारेक्टरलाई मैले सोच्नै सकिनँ कि म गर्न सक्छु त्यो क्यारेक्टर भनेर। कि त्यो हुन्छ नि, उहाँभन्दा राम्रो गर्न सक्नको लागि त उहाँहरूले कमी निकाल्नु पर्यो नि त, त्यो कमी देखिनँ मैले। एकदमै राम्रो टिम वर्क छ, एकदमै राम्रो काम गर्नुभएको छ र एउटा सब्जेक्ट चाहिँ एकदमै स्ट्रङ छ, त्यसलाई जस्टिस दिनुभएको छ भन्छु।
तपाईँले अब एक्सन फिल्ममा काम गर्नुभयो होइन, यो कमेडी फिल्ममा काम गर्ने कतिको रहर छ, कमेडी कतिको मनपर्छ?
मलाई त आफू म धेरै भर्सटाइल एक्ट्रेस भएको देख्न चाहन्छु होइन, म हरेक प्रकारको रोलमा आफूलाई भिजेको देख्न चाहन्छु र सक्छु जस्तो पनि लाग्छ मलाई। कमेडी, एक्सन, थ्रिलर अनि हरेक प्रकारको मुभीमा म आफूलाई देख्न सक्छु। क्यारेक्टर भनेको एउटा आर्टिस्टले जस्तो पनि गर्न सक्नुपर्छ होइन। सो ममा त्यो प्रेफरेन्सेस भनेको यो मात्रै गर्न सक्छु भन्ने छैन। म त आफूलाई र एउटा न्यू आर्टिस्ट त हो, सो जस्तो सेप गर्यो म त्यस्तै बन्छु होइन। म चाहिँ डिरेक्टरको एक्टर हुन चाहन्छु, त्यही हो।
के छ तपाईँलाई चाहिँ कस्तो फिल्म गर्न मन छ, कस्तो फिल्ममा हामीले देख्न पाउँछौँ?
कस्तो फिल्म गर्न मन छ भनेको जस्तो पाए त्यस्तै चाहिँ गर्दिनँ पक्कै पनि होइन। धेरै तिन चारवटा अप्रोचेस आएको पनि हो, मैले नै नगरेको हो। तर अलिकति फिमेल लिड भएको मलाई अलिक हिरोइन सेन्ट्रिक मुभीमा चाहिँ काम गर्ने धेरै ठुलो इच्छा छ। तर त्यसको साथसाथै धेरै ट्यालेन्टेड आर्टिस्टहरूसँग पनि काम गर्ने इच्छा छ। सो जस्तो पनि भन्दा पनि दमदार मुभीमै देख्नुहुनेछ भन्ने चाहिँ भन्छु म।
कोसँग ट्यालेन्टेड आर्टिस्टहरूसँग काम गर्न मन छ भन्नुभयो भने कोसँग चाहिँ तपाईँलाई काम गर्न मन छ, अझ विशेष गरी कुन चाहिँ नायकहरूसँग?
नायकहरू धेरै नै हुनुहुन्छ होइन, तर मलाई पिक गर्नै पर्यो भने पनि सबैजना राम्रो लाग्छ हौ। साँच्चीकै नेपाली सिनेमा एकदम अपग्रेड भएको छ, हाम्रो आर्टिस्टहरू धेरै राम्रो काम गर्न देखेको सकिरहेको छौँ होइन। मलाई चाहिँ दयाहाङ राई सर एकदमै नै उहाँको कामहरू पहिल्यैदेखि हेरेको भएर होइन मलाई मनपर्छ। नाजिर हुसेन होइन, हो नि होइन, हो।
नेपाली फिल्मले एकदमै राम्रो गरिरहेको छ भन्नुभएको छैन। अब हेर्ने हो भने, हिस्ट्री हेर्ने हो भने पनि बाह्र गाउँपछि नै नेपाली फिल्मले एकदम राम्रो गरिरहेको हो, नेपाली फिल्म उठेको हो। यसको क्रेडिट चाहिँ तपाईँ कतिको लिनुहुन्छ, कति लिनुहुन्छ? किनभने बाह्र गाउँ तपाईँको पार्ट भएको भएर बाह्र गाउँको पार्ट तपाईँ।
बाह्र गाउँमा सबैजनाको एक त मेहनत छ हेर्नु, त्यसपछि अडियन्सको हात छ। सबैलाई बनाउने भनेको हाम्रो प्यारो दर्शकै हो होइन। दर्शकले माया नगरिदिनु भएको भए कसैको पनि भाग्यले काम चाहिँ गर्दैन थियो त्यति बेला होइन। सो मलाई चाहिँ लाग्छ बाह्र गाउँ चाहिँ एउटा लक्षण भयो, त्यसपछि राम्रो राम्रो काम अझै आउँदै गयो, देखिँदै गयो होइन। सो हाम्रो दर्शकलाई नै हो सबैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म चाहिँ।
हस्, thank you.
Thank you so much, thank you.